चुलेसी नै भुत्ते हो कि काट्नै नजानेको हो कि? देखि ठुलो कराईमा पकाउन थालेको छ, आज पनि ठुलै कराईमा पकाउनु।
मम्मी रहेछ आँसु आयो।
कराई अलिक सानो भयो हाम्रो,
नानी कोपीलाई गर्छ नि त दुईजना कसरी आएको भन्नु
फर्किहाल्छ नि त। कराई हेर्नु न कराई।
भिडियो हेरेर मम्मीले।
म मान्छे राम्रो हो नि त। भिडियो बनाउनु टाइम हुँदैन मसँग, बिहान बेलुका अलिक घरमा हुन्छु, अनि त्यति बेला जे जे हुन्छ त्यही त्यही भिडियोहरू बनाएर हालिरहेको हुन्छु।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो।
कति घन्टा घुमाएपछि
नगर्ने त पहिले छापिदिन्छ अनि
छाड्दैन हौ, निकै डढियो खालको छ त्यो त।
नगर त
अलिक घुम्दै छिटो फास्ट। ए
हेर त काम पाएन।
पूजा त हो।
तँले ती छाता त फोरी नजाल त्यस
भोलि त कुकुर त फेरि दैलोमा पो के को
काउली त मुसा खेलाइ यो सिकुटी निकाल्छस् कि भनेको त
काटिदिइहाल्छु नि एकछिन त।
निकालेर त भिजा त पानीमा
उसिन्नु निकै मजाले
त्यति साह्रो त
यो निकालिदिउँ।
खतरा खतरै सुन्छु त म।
कस्तो चाहिँ अड्किएको त हौ यो। अब पनि कति यति एउटा
अलिक ठुलो भएको छ
त्यसलाई त्यसमा काटिदिउँ न त है, के राखिदिनु यसको यो छैन
सिकुटी त आलो भयो त त्यसले त धेर पो पुग्थ्यो त।
यो चाहिँ पोल्नु
त्यो एउटा कुन अलिक राम्रो खालको पोल्न खोइ यहाँ काट्छस्,
चुलिसी छ भने काटिदिन्छु।
काटेर यहाँ लगाएर काटेपछि अनि त्यसपछि मजाले भिज्छ। म कटाउनु जान्दिनँ, कटाउनु कटाउनु भन्नु थाल। बनबिरुवाले लग्थ्यो रे होइन, के काटेको त्यत्रो खट्याङ खट्याङ पारेर।
के भएको यो
चुलेसी नै भुत्ते हो कि काट्नै नजानेको हो कि? हात काट्ला नि फेरि यसले।
काट्नु काट्दैन त्यो यो के भन्छ छाला जस्तै छ डढ्यो डढेछ त्यत्रो काटेँ। लु
खोइ पोल्ने चाहिँ। ए
मासु भएको राख्नु भन्नु
हिजोसम्म खुट्टा खाइयो, आजदेखि सिकुटी र अब कोपी
त्यो त धेर भइहाल्छ होला नि,
ठिकै हुन्छ त। मासुमा
छिटै निस्क्यो।
टक्क टक्क निकाल्ने, त्यसलाई लगेर तल राखिहाल्नुपर्छ हावामा। खैले मैले लगेर राखिराख्छु। यो चाहिँ चाउमिन खाने खालको भएछ,
यसरी चकचक काटेको सजिलो हुन्थ्यो अब यसरी होला।
ठुल्ठुलै काट्दा हुन्छ,
यो
बोसो आउँछ लप्रक्क भिज्छ।
आफ्नै एउटा पार्टीको मान्छेसँग भनेको
त्यो चर चर त्यसरी होइन, त्यो सर्ट सर्टी त्यो बनाउँदै काट्नु पर्थ्यो नि, त्यो टिटालिन्छ अनि त्यो ढक ढक ढलाउँदै
कुकुर थिएन आज हाम्रो।
चक्कु त्यो हो कि हाम्रो
यो कुकुरलाई पहिले बेलामा भात दिने भएर भोकले यसो गरेको भाइ भोलि भात दिएको
यसमा दिनुपर्छ होला। त्यो एउटा त अर्नाइरहेको छ यो त दिनभरि कुची भए खाँदै खस्ने। यो किन के साह्रो तात्यो त,
यतिको नुन लगाएर खानुपर्ने कस्तो हुन्थ्यो होला।
के दोष थियो, के दोष थियो? चाइनिजहरू चाहिँ खान्थ्यो होला।
जुगे
यो सुप खानु भने त मम्मी दह्रो भइन्छ अरे।
अब यत्तिकै खानुपर्छ।
मम्मी
त्यसो गरेर पकाउने यो त्यो उकाएको
कहाँ अनि हिजोदेखि ठुलो कराईमा पकाउनु थालेको छ, आज पनि ठुलै कराईमा पकाउनु।
मम्मी यसको सुप खानुपर्छ अरे कि यो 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 दह्रो भइन्छ अरे।
है।
यसैमा नुन छर्क्यौँ, यसैमा अलिअलि पानी लगाउने खाउँ।
लाएर
खरो खरो जस्तो बनाउँछ।
त्यो सुपर मलाई त्यो सुँगुरले खान्छ। अब कोपी मिसाउने अनि पकाउने अनि खाने अनि सुत्ने। अब भाइ त पकाउने अनि म त हेर्ने त मसला सबै रेडी भइगएको छ।
पकाएर म फोटो सुत्छु ढाड दुख्ला भनेर।
बस्नु नि अब तातो भयो।
त्यहाँ बसेर गफ लाउनु थाल्नु,
गफ एकछिन अब खाना दिनु
के गफ लाउनु बिचमा बिरालो छ है त। भात त पकाएर दिइहाल्छु नि।
बस्नु न एकछिन।
गफ लाउनु त
भात खाएँ त्यति, दाल खाएँ,
त्यही लोभले त गएको, नभए के जान्थ्यो।
नभए त के जान्थेँ त्यो। हो जान्न थिएँ म त, जाडो भएर थियो अनि
पाक्छ त्यसले।
दाउरा तिनवटा हो।
उता छेउमा लगा न भाइ,
खोइ के छ
त्यो बेला उठ्नु उताउले त
दाउरा तिनवटा भयो क्या, छेउमा लड न। उतापट्टि के हो
ए
त्यति पाक्छ
चिराउने दाउरा छ।
नला न छेउमा मात्रै, त्यो तिनवटाले पाकिहाल्छ नि तरकारी।
पाक्छ।
फन्के लागेर त यस भइरहेको छ।
त्यसरी नघुम है, त्यो बिचरा माया माया लाग्दैन त्यो, बरु प्याट्ट छोडिदिने।
फन्के लागेर चाहिँ कस्तो छ त्यसलाई टेन्सन लागिरहेछ, ऊ हिँड्नै मन लागेको छैन, ऊ भट्याक भट्याक गर्दैछ।
के भयो? रहेछ आँसु आयो?
किन रुको?
रुको छैन,
अनि आँसु झर्दैछ त,
झरेको छैन।
ऊ आँसु झर्दैछ, नरुनु नि।
सुसाले अस्ति पाडिस गनायो त भनेर के त्यति हाँस्थ्यो सुसाले नि।
हजुर
देउन त तपाईँको लगाउनु त।
मेरो गर्नु
अनि बुनु बुनु ओ बुनु, अनि आज के गर्यो अरे?
हजुर,
मलाई त निन्द्रा पनि लाग्दैन, अब म उठ्नु लागेको भन्यो अरे
कसलाई
मम्मीलाई 3 बजीतिर।
होइन?
कोही होला।
करम निस्किरहेको रत्न जान त
ऊ आल्चाको रुख ठिक भएको, आल्चाको रुख
आज देखाएर रत्न कुदेर होला। भाइलाई चाहिँ एक्लै छोडिदिँदो रहेछ। अनि टुक्रुक्क त पार्टीमा अगाडि नै गएर सबैभन्दा अगाडि टुक्रुक्क पार्टीमा बसिरहेको हुन्छ।
कुन पार्टीमा? यता होला माथि
आज के पढेछ, के पढ्नु कुपा कुटे खाँदै बस्दै गर्ने त्यो
पार्टीमा बसिरहेको हुन्छ क्या भाइ। अनि हिजो
हिजोदेखि कुटे खान थालेको अरे।
ऊबाट आउँछ होला त केटाहरू के अरे
त्यही हो, स्कुलमा लागेन।
कति हिजो त भेटिनँ, अस्तिको दिन चाहिँ बिस्कुट किनेर दिएर गएको थिएँ म।
त्यहाँ
कराई अलिक सानो भयो हाम्रो,
300 जनाको
कराई अलिक सानो, कराई अलिक सानो हो क्या।
पाँचजना नि,
कतिजना छौँ हामी यहाँ? 4जना छौँ। कुकुर दुईवटा 6जना, बेरल 2जना 8जना, 8जनाको परिवार।
बिरालो रहेछ
कुखुरा छ 60वटा, ए 68 58वटा।
ओलो 14वटा, यहाँ 7 6वटा।
जन त कति छौँ कति नि हामी त।
12वटा 14वटा।
अब सानो दिँदैन बाबाले त्यो उयो ओलोलाई, त्यो मसिनोलाई
के म दिन्न त र, अनि दिन्न त।
मम्मी त अलिकति नुन अलिक छिटो पाक्छ, मैले नुन
भएको नपाक्ने क्या त अनि
नुन पिसेको छ है,
यतिको त
सानो धुलो दिने थोरै के हुन्छ बिग्रिहाल्छ, यत्रो किनेर जान्छ
सिकुटी
यति
घाम लाग्यो भने त तल्ला तल्लो तल्लाहरूले पनि कति पानी खान्छ।
धेरै हुन्छ यो। यति सिकुटीमा यो कराईको ट्याप्पै झोल लाएर खानुपर्ने है।
त्यसमा नि कोपीलाई गर्छ नि त,
फर्किहाल्छ नि त।
पाक्दैन नि।
पाक्छ हेर्नु न, अहिले म पकाइदिन्छु।
कोपी त किन पाक्नु पऱ्यो, कराई कराई भयो भने भइहाल्यो
अब भोलि चाउमिन खाएर सोच्नु
नि। कोपीको चाउमिन खाने।
कति केजीको तपाईँले माग्नु भएको छ मम्मी कोपी?
3 केजी गरे।
2 केजी एक सयको तिनजना कति खाइरहेछ भन्नु
कराई हेर्नु न, कराई
कराई अनुसारको पकाउनु पर्छ अरे नि दादाले भन्नु। अब
खान्छ खाने सफा
यो
ट्याक्क छोप्दै त अनि लपक्क भिज्छ।
चारलाई होला।
खोइ त पनि मैले त मारेको छु, मार्नु त घाम दुखेर मलाई निहुरेको निहुरेको रोपेको रोपेकै
अब यहाँ ठक्क चाउमिन लगाएर अनि खानु पाए दामी हुन्थ्यो है।
बिरालोलाई त उडास लागिरहेछ ऊ त्यो भिडियो हेरेर मम्मीले।
बेलाले फिल्म हेर्दैछ कि नि जाँदैछ बेलाले चाहिँ
फन्की लागेर त्यो सुतिरहेछ ऊ।
खाली
भात कुन बेला खाउँदैछ अगाडि कुकुरलाई पनि?
मैले भिडियो गर्नु नि।
कति उनीहरूलाई खाने बोल्छौ पिराइदिनु।
मलाई हुन्छ, मलाई खानाको घरमा हान्नुको लागि मात्रै यो मलाई मलाई यहाँ ल्याइदिनु।
अँ
यो सुप मजा आउने
पानी चाहिँ किटी पानी छैन त, किटी कहाँ छ त? पानी छैन खाऊ कोही
छ।
धेरै भात खाइन्छ।
खाऊ न ए पिरा ल।
यहाँ मसँग छ पिरा।
म त भुइँ बस्छु, ढाड दुख्यो साह्रो गरी दिनभरि निहुरेको निहुरेकै। बाउलाई पानी चाहिँ पानी बाउ तातो खाऊ।
पानी पनि झर मम्मी।
यत्रो पानी तातेको हो भने के पानी राखेको त? बाल्टीमा ल्याऊ, बाल्टीमा सहिलो हुन्छ। बाल्टी ल्याउनु लानु अनि घरतिर आउँदै गर्नु। बाउ चाहिँ
यहाँबाट पक्रिने मम्मी के बनाइन
त्यो त भात देखिन हौ,
ले भयो मम्मी, यति भयो त।
यस्तो गरेर खाने, यसो गरेर यसो गरेर
उनीहरूलाई खाँदा हौ।
उतार खायो भने टाउको घोपेर यस्तो गरेर खान्छ।
के छर्लङ्गै देखियो।
ज्यान हेर्नु त कत्रो छ भुँडी लागेर यहाँ देखिहाल्छ नि ठुलो।
आउँदा चाहिँ काती बुढी सल्लाह बाउभन्दा पल्लो छेउमा रहेछ, पुल्टुङ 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 काती गोलमेल जस्तो पुल्टुङ पुल्टुङ बाउको त्यो पर्खमै के त से पृथ्वी त सेतो दाँत देखाएर हेर त्यहाँ,
मम्मी त
त्यो पनि देखाइँदैन फेरि। भात चाहिँ देख्यो, टाउको पनि हराइ देखिँदैन, मुख मात्रै देखिन्छ। खसीको त्यो निरेर खान के मात्रै राम्रो देखिन्छ।
म मान्छे राम्रो हो नि त,
अँ मान्छे राम्रो, कातीको गोलमेल।
गोलमेल भइगयो गाउँमा।
यति नै
मेरो तिन दिइसकेँ।
नखाने नखानु।
आमालाई चाहिँ क्यामेरामा राख्नुपर्छ कि खतरा। तपाईँ पनि खानु अलिकति
म त त्यो माथि माथि भक्तै भयो म खाँदिनँ।
तरकारी खानु न
मिठो छ तरकारी।
भयो म।
कम्ती सिकुटीमा टोपी लाउँदै खाँदै गर्नु। कति किलो दिएको पनि 101 होला कि बाबु सुप खानु।
ल साथीहरू, अब चारो पनि लगाइसकेँ मैले चाहिँ, कुखुरा चारो लगाएँ। अनि यो चाहिँ एउटा मात्रै छ बत्ती, यो तातो बत्ती दुईवटा चाहिने हो, तर यो बत्तीको मैले भर्खर जोडिदिएको बत्ती हो चाहिँ, तर त्यसको होल्डरै यिनीहरूले उफ्रेर ठोक्काएर बिगारिदियो। म यहाँ चारो पानी गर्दा गर्दै बुरुक्क उफ्रेको थिएँ, त्यो होल्डरै बिगारिदियो क्या, बुरुक्क उफ्रेर यति उफ्रिन्छ नि उपद्रव भनेपछि यस्तो आउँछ नि यो कुखुरालाई होइन। उपद्रव जतिको यिनीहरू जतिको उपद्रव चाहिँ कसैले गर्दैन क्या। मैले अहिले भर्खर फेरिदिएको बत्ती, अनि म चाहिँ बत्ती जल्थ्यो जल्यो कि के हो भनेर फेरि बत्ती अर्को चेन्ज गरेँ, होइन होल्डरै पुरै त्यो। अब यो तातो यो रातो बत्ती हुन्छ नि, यो रातो बत्ती चाहिँ कस्तो हुन्छ भने त्यसले चाहिँ सबै त्यो तारहरू त्यो होल्डरहरू सबै पगालिदिएको हुन्छ क्या, पुरै पगालिदिएको हुन्छ। अनि त्यो फुत्त उफ्रिँदो रहेछ, अनि ड्वाङ्ग ठोकाइदियो, अनि जलेर बत्ती सबै जलेर खतम। अनि रातो बत्ती जलिरहेको थियो, बिहान फेरेको, अनि फेरि अहिले बत्ती लगाइदिएको थिएँ, फेरि बत्ती नै जल होला भनेको बत्ती चाहिँ जलेको होइन रहेछ, होल्डरै उडाइ त्यो ततेको बेलामा होल्डर ततेको बेलामा ड्वाङ्ग ठोकाइदियो, जलाइदियो, होल्डरै जलाइदियो। अब भोलि फेर्नुपर्ने हुन्छ। चारो पानी गरिसकेँ। आज ठ्याक्क 16 दिन पुरा भयो, 16 दिनको भयो कुखुरा चाहिँ मेरो। ल अब एउटा बत्तीमै बस्छ आज यिनीहरू, पानी परेन भने त ठिक हुन्छ, पानी पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। खाना खाएर म यहाँ चारो पानी गर्न आएको छु। अब त्यहाँ अलिअलि सोतारो उछेरिनु पऱ्यो, सुत्छ होला रातभरि। ल साथीहरू, अब चाहिँ खाना खाएर कुखुरा चारो पानी गरिसकेँ, अब चाहिँ सुत्नुपर्ने हुन्छ। टाइम पनि धेरै गइसक्यो, आज अलिक ढिला पनि भयो। अनि आज चाहिँ हिजो र अस्ति त दुई दिन खुट्टाको झोल बनाएर खाइयो, सुप बनाएर खाइयो। अनि आज चाहिँ सिकुटी खाइयो, सिकुटी बनाएर खाइयो। अनि त्यो यस्तै छ। अब अरू भिडियो बनाउनु टाइम हुँदैन मसँग, बिहान बेलुका घरमा हुन्छु, अनि त्यति बेला जे जे हुन्छ त्यही त्यही भिडियोहरू बनाएर हालिरहेको हुन्छु। अब मसँग टाइम पनि छैन। अब बिहान अफिसको बेलुका आयो, अनि दिउँसो भिडियो बनाउनु टाइम हुँदैन। शुक्रबार शनिबार चाहिँ अलिक नयाँ डिफ्रेन्ट हुन्छ, नभए अरू बेला भनेको कन्टिन्यू त्यही नै हुन्छ। अनि भिडियो कस्तो लाग्यो मिठो कमेन्ट छोडिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनुहोस्। अनि सबैजनालाई गुड नाइट, अर्को भिडियोमा भेट्नेछौँ। अनि आजको लागि चाहिँ भिडियो यति नै थियो है त, अर्को भिडियोमा भेट्नेछौँ। सबैजनालाई bye bye, see you in next vlog, bye bye साथीहरू।